नमस्ते, म विलास भारती। हाम्रो समृक पानीको युट्युब च्यानलमा तपाईँहरूलाई धेरै स्वागत छ। साथै विलास भारती पेजमा पनि हेर्नुहुँदैछ भने तपाईँहरूलाई त्यसमा पनि स्वागत छ है। र अहिले चाहिँ म छु तुङसुङको टी फ्याक्ट्रीमा है। तुङसुङ टी फ्याक्ट्रीमा छु। जुन चाहिँ यो फ्याक्ट्री चाहिँ चारवटा डिभिजनको फ्याक्ट्री थियो है, कमान चल्दाखेरि। जुन यो ब्याकग्राउन्डमा देख्नुहुँदैछ, यी फ्याक्ट्री हो है, यो चाहिँ तुङसुङको फ्याक्ट्री। चारवटा डिभिजनहरू क्रमैले धोत्रे टी गार्डनभित्र पर्ने एउटा धोत्रे स्वयं भयो, अनि बालासन है, तुङसुङ अनि समृक पानी, यो चारवटा डिभिजनको चाहिँ यो एउटा फ्याक्ट्री हो है। तर अहिले वर्तमानमा कमान बन्द छ है। धेरै साल अगाडिदेखि कमान बन्द छ। लगभग 14-15देखि अघोषित रूपमा बन्द थियो भने पछिबाट मार्चको 2018देखि सरकारले लकआउट नै घोषित गर्यो आधिकारिक रूपमा है। र लकआउट घोषणा भइसकेपछि केही पछाडि है, यो फ्याक्ट्री चाहिँ अब कसरी हो है, त्यो अन्जान नै छ। आगलागीमा परेर अहिले यो फ्याक्ट्रीको चाहिँ अवस्था चाहिँ यस्तो छ, यस्तो भएको छ। इस हेर्नुहोस् हो, यो चाहिँ यो ब्याकग्राउन्डमा देख्दै गर्नुभएको चाहिँ तुङसुङको फ्याक्ट्री हो है। अन्त यतापट्टि अफिसहरू पनि हो है। लु हेर्नुहोस्, अहिले चाहिँ यस्तो खालको भएको छ रहेछ फ्याक्ट्रीको उयो चाहिँ अवस्था चाहिँ हो। लु हेर्नुहोस् न, अगाडिबाट अलिकति देखाइदिन्छु ल म तपाईँहरूलाई। ब्रिटिसकालीन फ्याक्ट्री थियो हाम्रो है, चारवटा डिभिजनको एउटा फ्याक्ट्री यो तुङसुङभित्र है। तर यो केही वर्ष अगाडि नै आगलागीमा परेर चाहिँ एउटा यस्तो खालको भएको छ अहिले चाहिँ। हेर्नुहोस्, तुङसुङ फ्याक्ट्री चाहिँ यस्तो भएछ है, यस्तो खालको अवस्थामा रहेछ है। कमान बन्द भएको पनि धेरै भइसक्यो र फ्याक्ट्रीको पनि अवस्था चाहिँ यस्तो खालको भइसकेको रहेछ हौ। यो चाहिँ अब पहिला ब्रिटिसकालीन फ्याक्ट्रीहरू नि हौ, धेरै अगाडितिर पुरा घुम्नु आउँथ्यौँ हामी यहाँ क्या। अनि यहाँनिर त्यो रङबुल, जुन रङबुल फाटकबाट आउने रोपवेहरू छ, त्यो रङबुल फाटकबाट आएको रोपवे पनि यहीँ आइपुग्छ, यही फ्याक्ट्रीमा आइपुग्थ्यो पहिला है, मालवाहक रोपवे। तर फ्याक्ट्रीको वर्तमान अवस्था चाहिँ यस्तो भइसकेको रहेछ है। तुङसुङको कमान बन्द छ, फ्याक्ट्री पनि जलेर नष्ट भयो है। अहिले यस्तो रहेछ वर्तमानमा।